धान झारेर सिद्धिएको अवस्था यो चाहिँ कति हुन्छ भान्जासिरीको धान।
ल हाम्रो नाङ्लो, यसको नाम सुपो नाङ्लो, नेपालीमा सुपो, इन्डियामा भन्छन् नाङ्लो, हामी नेपाली भएर
नेपालीमा सुपो, नाङ्लो, पराल नै टन्नै छ नि है बाबु। आम्मामा, म्याक्सिमम् भयो पराल। यसपालि त परालै यत्रो छ अनि कहाँबाट हुन्छ धान?
यो धान भएन कि अहिलेको चोटि, अब
खै अब के कति हो धान?
धान भएन।
ठिक छ ठिक छ, यतिको धान।
ल यो धान बताउने बेलाको अवस्थाको धान हो यो।
हजुर
ऊ हाम्रो हजुरबाले
बुढा र दिदी चाहिँ घोप्टो परेर
ती यता देखाउनु न, यता देखाउनु न, उता देखाउनु।
बोल्नु न बोल्नु,
अवस्था चाहिँ एकदम नाजुक हो।
नाजुकै भयो।
थाकेको अवस्था, मार्ने बेला, घोडा टोकेर काम गर्ने बेला।
हेत्तेरिका,
एउटा
एउटा मुठो छोडेको अवस्था। पराल चाहिँ अब निकै निकै परेको भनौँ।
त्यस्तो उयो त फाला चाहिँ
अब पराल धान चाहिँ खासै परेको छैन। अब यो पनि अब थोरै भन्न मिल्दैन, पनि ठिकै हो, वर्ष दिनको दुःख हो।
बाबु बोरा त त्यति आयो, कुन कुन हो त?
मान्छे छन् गतिलो एकदम मुख बाँधेर चाहिँ निकाल्नु जस्तो भएर
त्यो घसेर कि यसै थुप्रेर यहाँ राख्नु, भोलि आएर चालहरू गरेर
ल यही हो अब यसपालिको धान झराई, यसपालि छुट्टीको टाइमको सदुपयोग है यो चाहिँ, खासै अन्यथा नसोच्नु।
त्यसरी होइन उताको।
रमाइलो अवस्था।
त्यो भान्जाले सब धान फाल्यो।
ए अब धान फाल्छ है,
यसरी
ग्यास्ट्रिक भएको अवस्था।